कार्की गुरुङ, सरिता गुरुङ कार्की।
ओके, तपाईँको
सरिता गुरुङ कार्की।
शर्मिला गुरुङ।
कहाँबाट आउनुभयो?
पोखराबाट।
हजुरको
अनि काठमाडौँबाट आएन र?
हजुर, मेरो चाहिँ सरिना कार्की।
कहाँबाट आउनुभयो यहाँ?
म जापानबाट आएको।
जापानबाट। तपाईँको जन्मथलो कहाँ हो?
मेरो जन्म त काठमाडौँ हो।
ओके, हजुरको नाम? हजुर,
यमुना गुरुङ।
यमुना, यमुना।
आमुना गुरुङ। आमुना गुरुङ, उहाँ कहाँबाट आउनुभयो?
पोखराबाट।
कस्तो लाग्यो तपाईँलाई यहाँ?
मेरो ठुलो छोरीको घरमा।
हो, घर कस्तो लाग्यो त?
राम्रो।
हो, राम्रो भन्नाले के कुरा राम्रो लाग्यो?
सबै कुरा राम्रो। नयाँ घर।
सबै कुरा राम्रो। नयाँ घर, अब यो चाहिँ नयाँ स्टाइलले बनाएको, यो एक किसिमको डिजाइनमा तयार भएको भएर मन पर्यो तपाईँलाई?
नयाँ घर।
हजुर, मलाई नि एकदम राम्रो लाग्छ।
हजुरलाई यो घर मन परिरहेको छ? तपाईँको घर ड्याडी मम्मीको घर हो, तपाईँले बनाउनु भएको छैन त्यो भएर हो?
हजुर, रमाइलो लागिरहेछ हजुर।
राम्रो छ घर हो?
युवा पनि छ नि यता भाइ। हजुर।
ए, हजुरको परिचय?
हजुर।
हजुरको परिचय, इन्ट्रोडक्सन, your introduction.
मेरो नाम युवा कार्की हो।
जापान र नेपालमा के फरक पाउनुभयो तपाईँले?
हजुर, नेपाल रमाइलो छ।
जापान कस्तो छ? रमाइलो छैन?
जापानी रमाइलै छ, त्यो पनि म।
त्योभन्दा राम्रो नेपाल लाग्यो तपाईँलाई? Okay, thank you. Nepal मन पारिदिनु भएकोमा, डन्डा बजार मन पारिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अनि दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अनि यहाँ कहाँबाट आउनुभयो?
पोखराबाट।
तपाईँलाई पोखरा राम्रो कि हाम्रो यो डन्डा राम्रो?
म त दुइटै मनपर्छ है। यहाँ पहिला सानोमा यहीँ हुर्किएँ होइन, अनि त्यही भएर मलाई एकदम मनपर्छ। यो मेरो ठुलो दिदीको घर हो। आज भोलि पूजाको निम्तोमा आएको हामी है।
ए, के पूजा रहेछ?
यो घर पैँचो।
ए, घर पैँचो।
घर पैँचो भयो।
ओके, तपाईँलाई पोखरा भन्दा यहाँ राम्रो लाग्छ कि उहाँ राम्रो लाग्छ?
म दुवैतिर लाग्छ मलाई, किनभने चाहिँ सानोमा हुर्केको ठाउँ यहीँ, त्यही भएर मलाई असाध्यै मनपर्छ।
हो, नो अप्सन, रोज्न पर्दाखेरि पोखरा कि यता?
ए, रोज्न पर्दा त उतै होला नि, अब जहाँ बस्ने त्यहीँ भयो नि।
त्यो त जबरजस्ती कुरा भयो नि त, आफूलाई खुसी तरिकाले भन्नु पर्यो नि त।
यहाँ पनि एकदम मनपर्छ कि मलाई डन्डा नि।
ए okay, thank you very much.
ल।
हामी अहिले हाम्रो यो नवलपुरको गण्डकी प्रदेशको नवलपुरको वार्ड नम्बर 16 मा अवस्थित डन्डामा चाहिँ हामी कार्की निवासको भोलि घर पैँचो कार्यक्रममा उपस्थित भएका छौँ। विशेष गरेर हामी पोखराबाट चाहिँ आएको हो र यो हामी यो घर पैँचो कार्यक्रमलाई विशेष तरिकाले चाहिँ मनाउन गइरहेका छौँ र विशेष गरेर भोलितिर यसको पूजा आजा यसको त पूजा गर्ने तौर तरिका पनि भोलि हामीले हेर्नेछौँ। धन्यवाद। यहाँ कहाँबाट आउनुभएको तपाईँ?
म पोखराबाट।
अनि कस्तो लाग्यो पोखरा र यसको?
रमाइलो रहेछ। योभन्दा नि 30-35 वर्ष भनौँ अगाडि म यहाँ आएको थिएँ, यो चाहिँ डन्डा बजारमा।
हो,
त्यतिखेर चाहिँ मेरो ठुलो दिदी यहीँ हुनुहुन्थ्यो। उहाँको घर यो डन्डा बजारमै यता पछाडिपट्टि थियो। अहिले दिदीहरू चाहिँ यहाँबाट सिफ्ट भएर पोखरा फुलबारीमा बस्नुहुन्छ। अनि छोरीको परिवार सबैजना जापान हुनुहुन्थ्यो। अहिले फेरि छोरीहरूले काठमाडौँ मात्रै नभएर फेरि डन्डामा आफ्नो पहिलाको बस्ती, पहिलाको घरमा फेरि अर्को ठुलो घर बनाऊँ भनेर उहाँहरूको इच्छाले यहाँ चाहिँ घर फेरि ठुलो बनाउनु भयो रहेछ। अनि यो घरको भोलि चाहिँ घर पैँचो गर्ने कार्यक्रम रहेछ। अनि हामीले चाहिँ पोखरादेखि कार्यक्रममा आएको। भोलि चाहिँ पूजा हुन्छ घर पैँचोको। सबैजना हामी खुसी छौँ, एकदम रमाइलो भइरहेछ। अनि यसो बाहिरतिर हावा खाँदै आएको, अहिले चाहिँ यहाँ झिलिमिली भइरहेछ। भोलि चाहिँ थुप्रै निमन्त्रणा गेस्टहरू पनि आउनुहुन्छ। म कमला गुरुङ, मेरो छोरी सरिता गुरुङको म कान्छी आजी। मेरो यो
नेपालीमा भन्नुहोस् न, तपाईँको हाजी भने के हो?
सानीमा आन्टी छ्यामा। ल, आजको यहीँ अन्त गर्न चाहन्छु। राजु।
हजुरको परिचय सहित।
हजुर
हजुर अब जापानबाट पाल्नुभएको, नेपालको बसाइ कस्तो रहेको छ त्यसको बारेमा बताइदिनुहोस् न हामीलाई।
हजुर हजुर हजुर। अब यसपालि धेरै 11 वर्षपछि तिहार मनाउन, दीपावली तिहार मनाउन 11 वर्षपछि चाहिँ सबै परिवार साथ, छोराछोरी बुढी बुढाबुढी सबै परिवार साथ आइयो, नेपाल आइयो। एकदमै रमाइलो भइरहेछ। लक्ष्मी पूजा नेपाल काठमाडौँको घरमा मनाइयो र लक्ष्मी पूजाको भोलिपल्ट यहाँ आएर तिहारमा बहिनीलाई सहित लिएर यहाँ तिहारको रमाइलो गरेर कार्यक्रम सकेर भोलि चाहिँ हाम्रो पूजा, घर पूजा, हजुर घर पूजा छ। अनि त्यसपछि अब यहाँ हाम्रो अगाडि बुवाले बनाउनु भएको मन्दिर, कृष्ण मन्दिर, बुवाले बनाउनु भएको कृष्ण मन्दिर हाम्रो यहाँ अगाडि घर अगाडि र घरको पूजा चाहिँ भोलि चाहिँ हाम्रो घर पूजा, सत्यनारायण पूजा, रुद्री लगाउने कार्यक्रम छ। र हजुरहरू मम्मी आउनु भएको छ, हाज्यू, हजुर हाज्यू, सानो सबैजना आउनुभएको छ। अति रमाइलो, अति रमाइलो लागेको छ। हजुरहरूलाई एकदम स्वागत छ, एकदम खुसी छौँ हजुरहरू आउने भएर। अब भोलिदेखि पूजा छ, पूजा उहाँदेखि पाल्नु भएको छ, एकदम खुसी छ।
निमन्त्रणालाई स्वीकार गरेर हामी यहाँ आएका छौँ। हजुर अब जापानदेखि यहाँ भनौँ न डन्डामा आउँदै गर्दा र यहाँ आएर आफ्नै देशमा आएर यो जुन चाहिँ रुर्दी पूजा लगाउँदै हुनुहुन्छ अथवा घर पहिचो गर्दै हुनुहुन्छ, यहाँलाई खास चाहिँ जापान र नेपालमा जापान बस्दै गरेको जुन चाहिँ त्यो जीवनशैली र नेपालको जीवनशैली त पक्कै फरक हुन्छ।
हजुर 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 हजुर।
अनि तपाईँलाई रुर्दी पूजा नै लाउनुपर्छ भन्ने कसरी चाहिँ जाग्यो त नि मनमा?
अब हाम्रो चाहिँ के छ भने बच्चामा हुर्किएको ठाउँ, हामी सरिता र म चाहिँ यहाँ चाहिँ बच्चैदेखि हुर्किएको, यहीँ खेलेको, यहीँ गरेको, बिहाबारी यहीँबाट भएको।
हजुर
यहाँ हाम्रो पुरानो घर थियो, पुरानो घरमा बिहा भएर भित्राको घर पुरानो घर थियो।
हजुर हजुर हजुर
र यहाँ अब पूजाआजा गरेर छोराछोरीलाई पनि यहाँको कल्चर बारेमा होइन अब सिकाउने, यिनीहरू पनि 6 वर्षपछि आए, यिनीहरूलाई पनि यहाँको कल्चरहरू बारेमा सिकाउने र म पनि भगवान्प्रति बहुत एकदमै आस्था गर्ने भएको हुनाले अब आएको बेलामा घर पूजा गरेर रुद्री लाएर उ गरौँ भन्ने एउटा मनको शान्ति पनि होस् भन्ने हिसाबले हाम्रो यो
ओके हो हो हजुर हजुर
ऊ गरौँ होइन पूजा लाऊ।
बच्चाहरू पनि एकदमै एक्साइटेड भएको छन् र एकदमै खुसी छन्।
हो
हजुर, त्यो भएर भगवान्प्रतिको आस्था भनौँ न, हजुर,
हो। अझ भगवान्प्रतिको आस्था भन्दा पनि आफ्नो देशप्रतिको आस्था, माया, ममताले तपाईँलाई यहाँसम्म ल्यायो र आफ्नो पुरानो चाहिँ जुन
देशप्रतिको माया, हजुर एकदमै, हजुर
संस्कृति संस्कार हामीलाई पनि
संस्कृति संस्कार होइन
हजुर हजुर
एकदम मनपर्छ।
त्यो आफूले मात्रै होइन आफ्नो बच्चालाई पनि सिकाउनुपर्छ भन्ने हजुरलाई लागेको छ।
भन्ने चाहिँ हजुर हजुर एकदमै
त्यस कारणले चाहिँ यो कार्यक्रमको आयोजना गर्नुभएको छ।
आयोजना, हजुर हजुर
धन्यवाद
हजुरहरू
हजुर
यहाँले।
सबैजना आइदिनु भयो,
हजुर
हजुरहरू एकदम उहाँदेखि आउनुभयो, हजुरहरूलाई एकदम हटली हटली welcome छ, स्वागत छ हजुरलाई,
एकदम रमाइलो भयो।
धन्यवाद।
एकदमै खुसी छौँ हजुरहरू आउनुभएकोमा, पाल्नु भएकोमा।
ओ यो तिहार सकिँदा भयो ल चाहिँ बुझाइ हुन्छ नि त अब।
हजुर, जन्मथलो आफू हुर्किएको ठाउँ जहिले पनि मिस गरिरहेको हुन्छ यहाँ चाहिँ।
हो त्यो त्यही कारणले अब कसैले फेरि यो आफ्नो बच्चा बच्चीलाई इन्ट्रोडक्सन गराउन चाहन्नन् क्या।
हजुर होइन,
किन चाहन्नन् भने हामी विदेशकै मान्छे हौँ, एज अ हामी नेपाली भन्दा फरक हौँ, हामी नेपाली होइनौँ भन्ने त्यो किसिमको घमण्ड हुन्छ क्या व्यक्तिहरूसँग।
हजुर हजुर, त्यस्तो त छँदै छैन, होइन, हामी त हुन्छ
मैले धेरै पाएको हुनाले हजुरलाई त्यो क्वेसन गरे हुँ कि अब भन्नुभयो।
भन्नुभयो उहाँले, भन्नुभएको
भनिसकेँ। र हामी बुढेसकालमा पनि यहीँ नेपालमै, नेपालमा आउने, कहिले काठमाडौँ गर्ने, कहिले डन्डा आउने जाने गर्ने, बच्चाहरू पनि यिनीहरूलाई पनि देशप्रति नै माया जागोस् होस् भनेर नै यो संस्कृतिलाई कहिले पनि यिनीहरू नबिर्स्योन् छोराछोरीलाई भनेर यिनीहरू एकदम मेरो विचारमा अब प्रत्येक दसैँ तिहार चाहिँ नेपालमै जाउँ भन्छन् जस्तो लाग्छ, एकदमै त्यस्तो वातावरण बनाएको छु मैले।
हो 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 एकदम राम्रो के हो हो एकदम राम्रो।
र यति यिनीहरूले चाहिँ उहाँ हुँदाखेरि जति सोचेको थिएँ, यहाँ आउँदाखेरि चाहिँ यिनीहरूलाई ओहो आफ्नो देशप्रति माया ममता र प्रत्येक 6 6 महिना नभए यो चाडपर्वमा चाहिँ दसैँ तिहार चाहिँ नेपालै मनाउनुपर्छ है ड्याडी मम्मी भन्ने वातावरण बनाएको छु मैले।
हो आफ्नो देशको माया, आफ्नो देशको चाहिँ कल्चर, अब भ्यालु के, अब यो मूल्य मान्यता अब मान्छेले भन्छ नि अब ए यो केही होइन भने हो केही चिज हो।
हजुर, बनाएको छौँ हामीले।
अब हामी चाहिँ विशेष गरेर धर्मको हिसाबले हामी चाहिँ अहिले धर्मनिरपेक्ष देश हुँदै गर्दा पनि हाम्रो धर्मको आस्था होइन, अब जात जाति वर्ग लिङ्ग वर्ण भनौँ न आदि इत्यादिको हिसाबले फरक भए तापनि आफ्नै ढङ्गले भए पनि हामी भगवान्प्रति एकदम आस्थावान छौँ, भगवान्लाई एकदम धेरै मान्छौँ।
हुन्छ, मान्छौँ,
त्यस कारणले पनि हामी चाहिँ एकदम ठुलो गर्वका साथ भन्न सक्छौँ कि हाम्रो देश गरिब छैन सबै कुरामा।
छैन।
हाम्रो देशमा अब एउटा सिस्टमले काम नगरेको हुनाले अब एउटा जबको भनौँ इम्प्लोइमेन्टको हिसाबले हामी विदेशमा रोजगारीको हिसाबले गएको, अरू टाइम चाहिँ नेपालमै स्पेन्ड गर्नुपर्छ, यहाँकै सामाजिक संस्कार भनौँ न यहाँको भ्यालुहरूलाई चाहिँ ग्रहण गर्नुपर्छ भन्ने मान्यता यहाँप्रति भएको मलाई एकदम धेरै खुसी लाग्यो है।
हजुर एकदमै हो। म त यो भगवान्प्रति एकदमै उहाँ पनि बिहान उठ्ने पूजापाठ गर्ने यहाँ पनि गर्छ, जे छ हाम्रो जस्तो छ यही भगवान्ले नै सृष्टि गरे हो, भगवान्ले नै दिएको भन्छु म त।
ए उहाँले भन्नुभयो नि उहाँले हो।
हजुर एकदमै, त्यही भएर भगवान्प्रति म त एकदमै बिहान उठ्ने पूजापाठ गर्ने यहाँ पनि उहाँ पनि।
हो एकदम हो। आध्यात्मिक हिसाबले त हाम्रो नेपाल यति धनी छ कि विदेशबाट यहाँ आएर एकदमै आध्यात्मिक रूपमा चाहिँ ध्यान गरेर मेडिटेसन गरेर होइन विदेशमा जाने एकदमै जनसङ्ख्या बढ्दो छ।
हजुर हजुर
तपाईँको शिवपुरी जङ्गल भयो होइन, अब हुनसक्छ हाम्रो बुद्धमा यता लुम्बिनीमा पनि हुन्छ। अनि जहाँ जहाँ शक्तिपीठहरू छन् त्यहाँ त्यहाँ आएर अहिले ध्यान योगा मेडिटेसन गरेर नेपालको जति पनि जुन चाहिँ शक्ति छ नि, त्यो अब दैवी शक्ति, त्यसलाई चाहिँ कसरी ग्रहण गर्ने भनेर जो लिन चाहन्छन् कि विदेशीहरूले, फरेन कन्ट्रीबाट यहाँ नेपालमा आउँछन्।
हजुर हजुर, दैवी शक्ति।
अब हामीसँग भएको चिजलाई हामीले किन चाहिँ होइन ग्रहण नगर्ने, त्यो ग्रहण गरेर सकिन्छ राम्रो गर्ने, सकिँदैन नराम्रो नगर्ने भन्ने मान्यता चाहिँ जस्तो लाग्यो मलाई, खुसी लाग्यो।
हजुर हो नि, हजुर हजुर हजुर, एकदमै। हिजो पनि हामी दाउन्ने यहाँ माताको दर्शन गर्न दाउन्ने देवी ठुलो यहाँ नवलपरासीको प्रख्यात मन्दिर हुन्छ। हामी चाहिँ उहीँ जापानदेखि नै दाउन्ने मन्दिर जाने, मनोकामना मन्दिर जाने, दक्षिणकाली जाने, भगवान् पशुपति जाने भनेर हामीले त्यो प्लान गरेको छौँ। जहाँ जहाँ हामीले सक्छौँ त्यहाँ त्यहाँ दर्शन, मन्दिरहरूको दर्शन गर्ने, पूजापाठ गर्ने र पूजा लगाउने कार्यक्रम चाहिँ हाम्रो गर्ने चाहिँ विचार छ।
एकदम धन्यवाद।
त्यही अनुसारको। हजुर
म वारी।
ल, हजुरलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा।
धन्यवाद। बन्द गरिदिनु ल।
मेरो नाम युवा कार्की, नेपाल आयो भने मलाई भेट्न पाइन्छ।
एकदम यो घरको छिमेकी
ए
छिमेकी यही हो,
हजुरको पुरानो घर यहीँ हो?
पुरानो, म 36 सालदेखि यहीँ बसिरहेको छु।
यही हुन्छ।
ए हो, ठिक छ।
हाम्रो बुवाले उहाँलाई जाहिर गरिदिनु भएको, अहिले रिटायर हुनुभयो
ए
कुन केमा गर्नुहुन्थ्यो?
सुबेदारमा।
नेपाल आर्मीको सुधार
बुवाले यहीँ आर्मी सुबेदार भएको बुवाले, हाम्रो बुवाले जाहिर गरेर रिटायर हुनुभयो।
हो बेस,
अहिले यहाँ पूजा आजामा उहाँले पनि सहयोग गर्नुभएको छ। एकदम छिमेकी, हामी चाहिँ एकदमै नजिक छौँ।
हो एकदम।
दोस्रो घर हो।
ल यस्तो
हामी अब नेपालमा अब जोइन्ट फ्यामिली भएर काम गर्छौँ होइन, त्यस कारणले पनि हामी अब सहयोगको आदान प्रदान हाम्रा
छ होला नि।
हजुर
अब अझैसम्म छ भनौँ न, त्यो सधैँ रहनु।
उहाँलाई मैले गएँ भने ऊ त्यहाँनिर हो, यो बत्ती बलेको भन्दा उतापट्टि हो घर, पहिले छोडेर पोखरा जानुभयो, मलाई चाहिँ दुःख लागेको छ।
ए है, के गर्ने अब, उता पनि दुःख मानेर त्यो सुख चाहिँ गर्न जानुभएको।
होइन, दुःख लागेको त भन्नु पाउनु पऱ्यो नि हामीले।
पाइयो पाइयो, मजाले पाइयो।
यहीँ हुनुहुन्थ्यो, हामीले उहाँ भन्थ्यौँ, जानुभयो त अनि के भन्ने त हामीले, छोडेर जानुभयो,
हो ठिक छ। ए कहाँ यी भेट्न आउनुभएको छ नि, कहाँ छोडेर जानुभयो?
भेट्न आउनुभएको होइन, पहिले छोडेर जानुभएको।
हजुर, मेरो सानो मुवा, मेरो हजुर,
नमस्कार नमस्कार।
अर्को सानो मुवा यहाँ हो।
हजुरको नाम?
मेरो सुनिता श्रेष्ठ।
उहाँको युट्युबमा जान्छ है। उहाँ चाहिँ सुनिता श्रेष्ठ। अब आज हाम्रो इन्ट्रोडक्सन हुँदैछ।
सुनिता श्रेष्ठ।
म ज्योति भण्डारी फ्रम पोखरा।
नमस्ते।
नमस्कार, धन्यवाद। एकदम खुसी लाग्यो डन्डामा भेट हुँदाखेरि है।
एकदम अघि नै हजुरलाई भेटेँ नि, एकदमै खुसी लाग्यो, छुट्टै खुसी लाग्यो कि
हो हो, धन्यवाद
कहिले नदेखिएको मान्छेहरू अझ देख्न पाइयो, भेट्न पाइयो होइन।
है, देख्न पाइयो होइन।
एकदम हजुर,
नेपालमै बसेर पनि नेपालीसँग इन्ट्रोडक्सन होइन हुँदैन नि, तर अब यो संयोगवश चाहिँ भयो।
एकदम एकदम हजुर हजुर,
एकदम धन्यवाद। तपाईँको यो बजार एकदम राम्रो लाग्यो, खुसी लाग्यो, राम्रो लाग्यो मलाई यो थोरै थोरै।
राम्रो लाग्यो। अझ हाम्रो घर जान पाए अझ कति खुसी लाग्थ्यो। 1 किलोमिटर मात्रै छ, 1 किलोमिटर।
जाम्ला नि मेसो मिलेसी जम्मा 1 किलोमिटर।
हजुर हजुर, फ्री हुँदा हाम्रो घर जाऊँ है त।
ल हुन्छ हुन्छ, जाम्ला है त। हस्, धन्यवाद।
पोखरादेखि, म्याग्दीदेखि अनि डन्डादेखि, जापानदेखि यहाँ भेटघाट हुन पाउँदाखेरि आज एकदम खुसी लागिरहेको छ। एकदम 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 मलाई पनि एकदम खुसी लाग्यो हजुरहरूलाई भेट।
हो एकदम खुसी लाग्छ है। अब चाहिँ यो के हुन्छ भने ल यो बढी बोलिनँ, एकदम धेरै खुसी लाग्छ।
ठिक छ।
राजु दाईसँग बोल्दा झन् खुसी लाग्यो। उहाँलाई मैले धेरै वर्ष अगाडि कुनै प्रोजेक्टमा चाहिँ देखाएको थिएँ, म धेरै सानो थिएँ, तर उहाँले स्वास्थ्यमा काम गर्नुहुन्थ्यो जस्तो लाग्छ मलाई
हो र,
हो हो हो, हजुर
है। त्यो के प्रोजेक्टको नाम I don't know, बिर्सिसकेँ। म एकदम सानो थिएँ तपाईँहरूसँग इन्ट्रोडक्सन हुँदाखेरि।
याद छ होला नि राजुलाई?
हजुर हजुर, म पहिला युनिसेफको र युएनडिपीको प्रोजेक्टमा काम गरेँ।
ओके, म सेभ the children नर्वेमा को कार्यक्रममा हुँदा समथिङ कहीँ कतै भेट भएको अनुहार म अघिदेखि सम्झिन खोजिरहेको छु।
हो हो, म युएनडिपी र युनिसेफको कार्यक्रममा पोखरा गएको थिएँ।
हो, म सम्झिन खोजिरहेको छु, कहाँ भेटेँ भन्ने भएछ, तर पनि छैन है।
हो हो, एकदमै हजुर
ल यताको इन्ट्रोडक्सन ल।
ल ल
ल
हो, ठ्याक्कै हजुरले।
हजुर, मेरो नाम एरिना कार्की भन्ने के म
यो मेरो उहाँ चाहिँ मेरो नन्द,
ए हजुर नमस्कार।
म काठमाडौँ बस्छु।
ल मेरो यो
नमस्कार है
मेरो
युट्युब च्यानल,
आन्टी।
डोलु मोलु प्यारी नन्द, डोलु मोलु मोटु।
मेरो युट्युब च्यानल आकाश जिआरजीमा हजुरलाई स्वागत गरेँ।
पोखरामा होइन, हो
हजुर, ए हजुर
खुसी लाग्यो तपाईँलाई भेट्दाखेरि होइन। सुनिरहेको थिएँ हाम्रो सरताको नन्द नन्द भनेर होइन, नाम सुनिरहेको थिएँ, प्रत्यक्ष भेट्न पाएको थिएन, तर आज भेट्न पाएँ, खुसी लाग्यो।
हजुर हजुर हजुर, मलाई पनि हजुर सबैजना भेट, हजुर मलाई पनि हजुर सबैजना आज पोखराबाट आउने अनि सुनिरहेको थिएँ, एकदम एक्साइटेड थियौँ हामी सबैजना।
अनि हामी यसरी आउँदाखेरि होइन तपाईँलाई कस्तो लागिरहेको छ अहिले? ए हजुर,
खानासाना पकाएर पुरा राखिरहेको थियौँ, हजुर ढिलो आइसक्यो। हजुरहरूलाई पूजामा एकदम स्वागत छ सबैजनालाई,
हो,
धन्यवाद धन्यवाद।
इन्जोय गर्छु एकदम धेरै।
हजुर,
त्यही हो, म पनि काठमाडौँबाट आएको होइन पूजाकै लागि, माइतीघर।
ए हजुर, कहिले आउनुभएको?
हामी त भयो 1 विक भयो होला, 1 विक जति भयो।
ए हजुर,
अनि घुम्यौँ यताउता, मन्दिर गयौँ, कालिका दाउन्ने गयौँ।
ए हजुरको पनि जन्म यहीँ होला नि होइन?
हजुर अँ मेरो यही हो।
ए उसो भए त एकदम रमाइलो है, डबल रमाइलो भइरहेछ।
हजुर, बर्थ प्लेस, मेरो चाइल्डहुड फ्रेन्ड यहाँ, अनि उसँग अहिले घुमेर आएको।
ए वाह, साथीहरू भेट्न पाउँदाखेरि यस्तो खुसी है।
हजुर
सरता पनि साथी होइन,
मेरो त नन्द बहिनी हो।
न बहिनीहरू
नन्द, अनि पहिला साथी थियो होला नि त।
बहिनी, अब बहिनी नै।
बहिनीहरू।
बहिनी होइन, अहिले त साथी।
दिदी पनि भाउजू पनि मेरो।
अनि भाउजू पनि बहिनी पनि सबै।
म आउँछु नि, किन नआउनु, म आइरहेको छु, यति बेलासम्म यहीँ छु।
यहीँ आइरहेछ आज, भोलिको कुरा अब।
भोलिको कुरा नगर्नु न दाइ।
एकदम रमाइलो भइरहेको छ।
हस्।
ल धन्यवाद छ।
Thank you. हस्।
ल त नि भोलिको लागि यो प्रिपेयर हुँदैछ। भोलि यहाँ पूजा गरिन्छ अनि भोलि यहाँ पूजा हुन्छ। भोलि यहाँ पूजा हुन्छ। भोलिको लागि मालाहरू
चाहिँ योबाट चल्ने हुन्छ होइन।
आमको पात, पिपलको पात, बरको पात, फुल, तोरण।
तोरण लगाउँछ।
तोरण बनाउनका लागि यो विशेष गरेर बाबियोबाट हातले बाटिएको चाहिँ डोरी हो कि है, क्या भन्छ जग्गा के। अब यसमा र घर पैँचोको लागि बनाएको चाहिँ हो।
भोलि यहाँ बाहुनले आउँछ
पण्डितले चाहिँ पूजा गर्छन्। यहाँ चाहिँ धेरै सामग्रीहरू राख्छ। अब घर पैँचोको लागि आवश्यक
रावण पण्डित राखेर पूजा गरिन्छ। त्यो बिचमा चाहिँ होम राख्नलाई हो।
होम गर्ने, होम भनेको यहाँ चाहिँ आगो बल्छ, आगोमा विभिन्न किसिमको मन्त्र चाहिँ जप्दै त्यहाँ चाहिँ होम हामी चाहिँ के अरे त्यो धानहरूदेखि लिएर सबै चाहिँ।